सम्पूर्ण भाइ बहिनी तथा विद्यार्थीहरूमा चाहिँ नमस्कार है त। आजको हाम्रो भिडियोको विषय हुनेछ चाहिँ नेपाली क्लास 12 मा रहेको नेपाली पाठ्यपुस्तक अन्तर्गत रहेर पाठ 8मा रहेको चाहिँ मातृत्व भन्ने जुन नेपालीमा छ त्यसको चाहिँ हामी आज क्वेसन एन्सर हेर्नेछौँ, प्रश्न उत्तरहरू, जसको पहिलो खण्ड हुनेछ शब्द भण्डारबाट हामी सुरु गर्नेछौँ। जस्तै एकमा रहेको छ दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। बायाँको शब्द दायाँको चाहिँ अर्थ चाहिँ हेर्न सक्नुहुन्छ है। त्यसै गरी दुईमा रहेको छ दिएका अर्थ दिने शब्द पाठबाट खोज्नुहोस्। यो चाहिँ पाठबाट खोजिएर लेखिएको है त, यिनीहरू चाहिँ यो कालो छ नि जुन त्यो। त्यसै गरी तिनमा रहेको छ पाठमा प्रयुक्त 5वटा अनुकरात्मक शब्द टिप्नुहोस् र तिनीहरूलाई वाक्यमा प्रयोग गर्नुहोस्। यो टिपेर अनि यो वाक्यमा प्रयोग गरेको, यो टिपेको यो वाक्यमा प्रयोग गरेको है त, हेर्न सक्नुहुन्छ। जस्तै तप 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 पसिना चुहाएर घाममा आमाले काम गर्नुभयो, यस्तै है त। चारमा रहेको छ दिएका टुक्काको प्रयोग गरी एक अनुच्छेद लेख्नुहोस्। टुक्काको प्रयोग गरी चाहिँ एक अनुच्छेद लेख्नुहोस्। यो चाहिँ टुक्का भयो है, अनि यो चाहिँ एक अनुच्छेद लेखिएको। जस्तै अर्को रहेको छ हाम्रो बोध र अभिव्यक्ति खण्ड, जसको क्वेसन नम्बर 1 मा मातृत्व कथा पढी यसका आदि मध्य र अन्त्यका मुख्य मुख्य घटना भन्नुहोस्। कमा आदि घटना भनेको लेखिएको छ, खमा मध्य घटना लेखिएको छ, त्यसै गरी गमा अन्त्य है, यसो लेख्नु होला। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ कथा पढी दिएका प्रश्नको उत्तर भन्नुहोस् रे। क ममता झ्यालमा बसेर कसको प्रतीक्षा गर्दै थिइन्? ममता झ्यालमा बसेर सुबोधको प्रतीक्षा गर्दै थिइन्। त्यसै गरी खमा रहेको छ ममता र सुबोध नजिकिनुको कारण के हो? उत्तर यहीँ छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी गमा रहेको छ ममताको कुन बानी सुबोधलाई मन परेको थिएन? ममताको सेतो र पहेँलो लुगा लगाउने बानी सुबोधलाई मन परेको थिएन। त्यही गरी घमा रहेको छ सुबोधको कुन बानी ममतालाई मन परेको थिएन? सुबोधको चुरोट खाने बानी ममतालाई मन परेको थिएन, होइन त। त्यसै गरी 3 रहेको छ मातृत्व कथा पढ्नुहोस् र दिएका घटनालाई क्रम मिलाई लेख्नुहोस्। यो चाहिँ कथा पढेर मात्र गर्नु है त, यो सरस्वती नसार्नु, कथा पढ्नु अनि आफैले गर्ने हो, हेर्न सक्नुहुन्छ। अलिकति अप्ठ्यारो पऱ्यो भने मात्रै हेर्नु है यो। त्यसै गरी 4 रहेको छ क्वेसन नम्बर 4, दिएको कथांश पढी सोधेका प्रश्नको उत्तर दिनुहोस् है त। कथांश बुकमा पढ्नु अनि यो सोधिएको उत्तर त यहीँ दिएको छ, यो पनि आफैले गर्नुपर्छ है त। अलिक गाह्रो भयो मात्रै हेर्ने हो। दिएको कथांश पढी सोधेका प्रश्नको दिनुहोस्। ममताको मन किन हलुङ्गो भयो? यसरी क ख को यो भयो। त्यसै गरी 6 रहेको छ व्याख्या गर्नुहोस्। हो, यो आउँछ है इक्जाममा, यस्तो यस्तो क्वेसनहरू हो। यो क्वेसन यो उत्तर हेर्न सक्नुहुन्छ, यो 3 प्याराग्राफमा छ, यो स्क्रिनसट लिएर सार्नु है त। ख मेरो छोराछोरी मेरो लागि चन्द्र सूर्य हुने व्याख्या गरेको है त। पहिला चाहिँ ल कसैले कथाकार भागीरथी श्रेष्ठको बारेमा अलिकति परिचय दिएर छोटकरीमा यसको परिभाषाहरू लेखेको छ। त्यसपछि यहाँ विषयवस्तुहरू के के भयो भनेर यहाँनिर हुन्छ। अनि यो तेस्रोमा चाहिँ अर्थ, यो लास्टमा है त। अर्को 7 नि त्यही छ ल, हेर्न सक्नुहुन्छ है त। यो क्वेसन यो एन्सर है। त्यस्तै अर्को समीक्षात्मक उत्तर लेख्नु, जननी स्वर्गभन्दा पनि महान हुन्छन्, यस भनाइलाई मातृत्व कथाको आधारमा पुष्टि पार्नुहोस्। यो पनि एकदम आउने सम्भावना छ, हेर्नुलाई। जननी स्वर्गभन्दा पनि महान हुन्छिन्, यस भनाइलाई मातृत्व कथाको आधारमा पुष्टि पार्नुहोस्। ल हेर्ने, पढेर जानु होला यो इक्जाममा। ममता पात्रमा मानसिक द्वन्द्वता आउनुको कारणहरू के के हुन् ल, के के हुन् भनेर यहाँनिर ट्याक्क पोइन्ट वाइजमा लेखिएको छ। त्यसै गरी अर्को छ दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। आयुर्वेदका 8 अङ्ग के के हुन् यहाँनिर लेखिएको छ है। अनुच्छेद चाहिँ बुकमा छ, त्यो पढ्नु अनि यो चाहिँ उत्तर भयो है त, क्वेसन उत्तर क ख ग घ। अर्को त्यसै गरी व्याकरण खण्डमा रहेको छ दिएका अनुच्छेदबाट समस्त शब्द टिप्नुहोस् र तिनीहरूको विग्रह गर्नुहोस्। दिएको अनुच्छेद चाहिँ बुकमा छ, त्यसको समस्त शब्द यो टिपेको छ भने चाहिँ विग्रह चाहिँ यता टिपेको छ है त। त्यसरी ख समस्त शब्द र विग्रह शब्द, समस्त शब्द भन्दा जस्तै दाजुभाइ समस्त शब्द भयो जोडेर आएको, अनि विग्रह भनेको दाजु प्लस भाइ, दाजु र भाइ भयो, यो चाहिँ विग्रह होइन है त। त्यसै गरी अर्को दिएका अनुच्छेदबाट द विरुद्ध शब्द टिप्नुहोस् र तिनीहरूको निर्माण प्रक्रिया देखाउनुहोस्। द विरुद्ध शब्द निर्माण प्रक्रिया हेर्नु है त, यो तद्विरुद्ध शब्द निर्माण प्रक्रिया, शब्द अनि यो निर्माण, लह लह लहर प्लस लहर लह लह, छन् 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 प्लस छन् छन् छन्, आफ्नो आफ्नो प्लस आफ्नो आफ्नो, यसरी है त। यसरी दिएको तत्व दिएको तद्विरुद्ध शब्दको निर्माण प्रक्रिया देखाउनु, शब्द यो निर्माण प्रक्रिया है त, हेर्न सक्नुहुन्छ। त्यसै गरी दिएको अनुच्छेद शुद्ध गरी पुनर्लेखन गर्नुहोस् है त। शुद्ध अनुच्छेद चाहिँ बुकमा छ अशुद्ध, अनि यो चाहिँ शुद्ध गरी लेखिएको है त। नेपाल प्राकृतिक सौन्दर्यको दृष्टिले अत्यन्त मनोहर छ। यता चाहिँ यो अशुद्ध लेखेको छ, कतै ह्रस्व कतै दीर्घ, आकार उकारहरू चाहिँ अशुद्ध छ, त्यसलाई चाहिँ तपाईँले सच्याएर शुद्ध गरी लेख्नुपर्छ है त।